Hello everyone, this is me Bikram. अनि आज मसँग फेरि एउटा नयाँ गिटार आइपुगेको छ रिपेयरको लागि। अनि यसको चाहिँ तपाईले सोझै हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ब्रिजको प्रब्लम छ। ब्रिजमा चाहिँ के छ भने चाहिँ यो ब्रिज सायद समय अन्तराल हैन, म्याक्सिमम ब्रिजहरू चाहिँ कस्तो हुन्छ भने उक्किने गर्छ। यो ब्रिजहरू चाहिँ जब स्ट्रिङले यहाँबाट प्रेसर गर्छ हैन, जब स्ट्रिङ हामी ट्युन गर्छौँ त्यतिखेर स्ट्रिङले चाहिँ यसलाई तानिरहेको हुन्छ जहिले पनि हैन। र बिस्तारै के हुन्छ भने त्यो स्ट्रिङ प्रेसरले गर्दा यति एरिया चाहिँ हामीले चाहिँ त्यसलाई बेली भनेर भन्ने गर्छौँ, अथवा चाहिँ पेट निस्केको जस्तो देखिन्छ हैन, भक्क पेट फुले जस्तो देखिन्छ यो एरिया चाहिँ हैन। यहाँनिर हामी हेर्न सक्छौँ। म तपाईँलाई देखाउँछु क्यामेरामा कि त्यो भाग चाहिँ कसरी उठेछ भनेर। यहाँनिर हेर्नुहोस्, बिस्तारै हेर्दाखेरि थाहा हुन्छ त्यो एरिया, यो एरिया, त्यो एरिया चाहिँ उठेछ, फक्क माथिपट्टि उठेछ, प्लेन छैन, सर्फेस एक लेभलमा छैन हैन। हो, त्यहाँनिर हल्का उठेछ। यस्तो किन हुन्छ भनेर भन्नुपर्दा चाहिँ यो स्ट्रिङले जब प्रेसर गर्छ, जब स्ट्रिङ हामी युज गर्छौँ, स्ट्रिङले तान्छ, यो ब्रिजलाई तान्दाखेरि यसले यो ब्रिज जुन एट्याच भएको हुन्छ यो भागमा, यसले चाहिँ तान्छ। तानिसकेपछि के हुन्छ भने यति एरिया यसको प्रेसरले गर्दा बिस्तारै समय अन्तराल चाहिँ उठ्दै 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 जान्छ। अनि एउटा ठाउँमा पुगिसकेपछि यो उठ्न बन्द हुन्छ, तर त्यसले के गर्छ बिस्तारै यो ब्रिजको भागलाई नै तान्दै तान्दै जान्छ अनि बिस्तारै थोरै उकिन्छ थोरै उकिन्छ थोरै उकिन्छ हुँदा हुँदा निस्किन्छ। धेरै गिटारहरूमा यस्तो प्रब्लम चाहिँ आइ नै रहन्छ, किनभने जुन ब्रिज एट्याच गरेको हुन्छ त्यो माथिबाट हालेको पिस हो हैन, यसमा कुनै काठको हुन्छ कुनै प्लाईको हुन्छ, एट्याच गरेको पिस हो। त्यस कारणले गर्दा समय अन्तराल यसको ग्लु पनि लुज हुँदै जान्छ हैन, युज गरेको ग्लु पनि हावा पानी तातोले गर्दाखेरि हैन, त स्वाभाविकले नै यो निस्किन सक्छ। सकेसम्म फेरि फाइनली यसमा नै एकदमै धेरै रफ नदेखिकन एकदम फाइन गरेर यसमा एट्याच। यति मात्रै नभएर गिटारको प्रिएम्प पनि बनाउनु पर्नेछ, अथवा हैन गिटारको पिकअप भनेर भन्छ, यो प्रिएम्प पनि बनाउनु पर्ने स्थितिमा छ। यसलाई पनि एडजस्ट गर्नुपर्छ। अनि अहिले यसको कन्डिसन यस्तो छ, यो ज्याक जाने सिस्टम हो, यो सायद समय अन्तराल उक्केको भएको भएर टेप लगाएर राखिएको छ। यसलाई चाहिँ राम्रोसित फिनिसिङ गरेर यो टेपहरू हटाएर के के छ प्रब्लम सल्भ गर्नुपर्ने त्यो सबै सल्भ। सबभन्दा पहिला चाहिँ म यसलाई बिस्तारै बिस्तारै रिमुभ गर्छु। अब नेक्स्ट चाहिँ हामी यसको साफसफाइ गर्नेछौँ। यसलाई पनि यो जस्तै सफा गर्नेछौँ। मैले भर्खर सफा गरेर यसका सबै कुराहरू हटाइदिएँ। अब नेक्स्ट चाहिँ यसलाई पुरै टोटली यहाँदेखि यहाँसम्म सफा गर्नुपर्ने हुन्छ। ओके, यो बेसलाई पनि सफा गरौँ। अहिले चाहिँ म यहाँ माथि लागेको जति पनि ग्लुहरू छ निकाल्दै थिएँ, अनि यो चाहिँ सुपर ग्लु लागेको छ, अनि फेभिकल र सुपर ग्लु पनि मिक्स भएको जस्तो लाग्छ। यो ब्रिजमा चाहिँ मैले फेभिकल भेटाएको थिएँ, फेभिकल लागेको जस्तो थियो भनेपछि यहाँनिर चाहिँ सुपर ग्लु लागेको छ। अनि मलाई लाग्छ पहिला फेभिकल लगाएको थियो, अनि फेभिकल लगाएर अलिकति राम्रो नभए जस्तो देखेमा चाहिँ सुपर ग्लुले छेउछेउमा हालेर अलि बलियो बनाउने प्रयास गरेको थियो। त्यस कारणले गर्दा यसलाई निकाल्न एकदम गाह्रो भइरहेछ। हेरौँ कतिसम्म निस्किन्छ, त्यसलाई चाहिँ सकभर निकाल्ने कोसिस गर्छु। जति निकाल्न सकिन्थ्यो सो मैले यसबाट निकालेको छु। लगभग रफली निस्किसक्यो त सबै कुरा। अब ग्लु लगाएर यसमा म एट्याच गर्नतिर लाग्छु। अब हामी चाहिँ केमिकल लगाउन जाँदैछौँ, ताकि यो सबै एरियामा यो सबै ठाउँमा केमिकल लगाइसकेपछि बल्ल हामी चाहिँ पिसलाई हालेर अनि त्यसपछि लक गरेर सेट हुनलाई हामी छोड्नेछौँ। अब बिस्तारै हामी यो स्पेसल केमिकल चाहिँ यसमा लगाउँछौँ। अहिले चाहिँ ब्रिजलाई मैले एडजस्ट गरिसकेको छु। अनि यहाँ दुईवटा क्लेमले अनि यहाँनिर यो लगाएर ब्रिजलाई चाहिँ एकुरेटली आफ्नो ठाउँमा, अनि यो चाहिँ मैले मार्कको लागि राखेको थिएँ कि ब्रिज यता र उता नहोस् भनेर। पर्फेक्टली एडजस्ट भइसकेको छ। अब यसलाई सुक्नलाई लगभग यो केमिकललाई सुक्नलाई 18 घन्टा जति लाग्छ राम्रोसित पर्फेक्टली सेट हुन। अनि भोलि बिहानसम्मको लागि चाहिँ यो यत्तिकै छोडिदिने हो। त्यसपछि हेरौँ कतिको प्रोग्रेस हुन्छ। त्यसपछि अरू कामतिर हामी यसको अरू फिनिसिङहरू होइन, जस्तो फ्रेटहरूको प्रब्लमहरू केही छ भने ट्युनिङ कीको, अनि यसको के अरे यो यसको इक्वलाइजरको प्रब्लमहरू पनि के छ त्यो पनि हेर्नेछु। हेलो एभ्रिवान, यो चाहिँ दोस्रो दिन अनि हिजो हामीले ब्रिजलाई सेट हुन राखेको थियौँ, लक गरेर सेट भयो। इक्वलाइजरको भागहरू मैले निकालेर अनि यहाँ मैले राखेको छु। मैले चेक गर्दाखेरि के पाएँ भने यो पहिला पनि कसैले रिपेयर गर्ने कोसिस गरेको हो। त्यो व्यक्तिले हेरिदिनुहोस् कति धेरै नोक्सान गरेको छ, वा उहाँले आफैले जसको यो गिटार हो उहाँले आफैले बनाउन खोजे तापनि एकदमै रफ सोल्डरिङ होइन, सोल्डरिङ चाहिँ एकदमै रफ भएको, सोल्डरिङ वायरहरू जताततै खसेको, यो टुप्पो जलेको, धेरै समय यत्तिकै राखेको कारणले गर्दाखेरि यहाँ देख्न सक्छ मुसाले पनि खाएको छ। अनि धेरैचोटि मैले गिटारहरू धेरै समयसम्म त्यत्तिकै राखेको गिटारहरूमा मुसाले खाएको धेरै देखेको छु। मुसाले प्लास्टिकको भागहरू खाइदिने होइन, वायरहरू खाइदिने, वायरहरू चुटालिदिने। अनि यहाँनिर अर्को प्रब्लम चाहिँ के थियो भन्दाखेरि यो जुन डिस्प्ले सहितको यो भाग छ, इक्वलाइजरको भाग होइन, वा प्रिएम्प भनौँ, यसमा चाहिँ जुन पिनहरू कम्पनीले हालेको हुन्छ अनि यो वायर गएर यहाँ चाहिँ खप्प लाग्नुपर्ने हो। अनि उहाँलेहरूले चाहिँ के गर्नुभएछ भने जसले पनि यो रिपेयर गरेको त्यो व्यक्तिले यसलाई सुपर ग्लुले फिक्स गर्न खोजेको, जबकि त्यस्तो गर्नु हुँदैन। यो फिक्स गर्ने कुरा नै होइन। यसलाई एकचोटि हालेपछि यो अटोमेटिकली लक हुन्छ यसैमा। बाइचान्स लुज भयो भने चाहिँ फेरि त्यसलाई एडजस्ट गरेर कसरी हुन्छ एडजस्ट गर्ने, तर सुपर ग्लु हालेर अथवा कुनै ग्लु हालेर यसलाई लक गरिदिनु चाहिँ एकदमै नोक्सानदायक हुन्छ। नम्बर वान के हुन्छ भने यो केही प्रब्लमले बिग्रिहाल्यो भने दोबारा निकालेर रिपेयर गर्न मिल्दैन। नम्बर टू प्रब्लम चाहिँ के हुन्छ भनेपछि यो पिनहरू सबै जुन छ यो पिन चाहिँ एकुरेटली उताबाट आएको तार, जस्तो उताबाट आएको यो कनेक्सन चाहिँ यसमा एकुरेटली टच गरेन भने त यो त चल्दै चल्दैन हो। त्यस कारणले यस्तो कुराहरूमा चाहिँ ग्लुहरू गमहरू हालेर छेडखानी गर्नु, अरू केमिकलहरू हालेर के के एक्सपेरिमेन्ट गरे जस्तो काम चाहिँ गर्नु हुँदैन। त्यसरी चाहिँ नोक्सान हुन्छ तपाईँको। यतिलाई किन्न जाँदाखेरि मार्केटमा मैले अस्ति नै मगाउँदाखेरि होइन, राम्रो मगाउँदाखेरि लगभगै सबै कुरा गरेर 5500सम्म पुग्न गएको थियो काठमाडौँबाट मगाउँदा। हामी हेर्न सक्छौँ यहाँ ग्लुहरू पनि एक्स्ट्रा निस्केको छ। यो मलाई लाग्छ यो ग्लु गनको ग्लु हो जो चाहिँ यहाँ लागेको छ, ग्लु गनले सेट गर्न कोसिस गरेको हो होइन। यहाँनिर पनि ग्लु गनको ग्लु देखिन्छ अनि यो चपचप्ती टाँसेछ। त यो चाहिँ एकदमै यो बनाउनै नसकिने स्थितिमा छ। बनायो भने पनि यसमा टाइम धेरै लस हुन्छ। सबभन्दा धेरै नोक्सान चाहिँ यो ब्याट्री, जुन ब्याट्रीले यो एक्टिभ हुनुपर्ने हो त्यो खण्ड नै यसरी खाइदिइसकेपछि अब यसमा राखेर काम छैन। यी यता हेर्न पनि जलेको छ यहाँ पनि होइन। त्यस कारणले यसलाई रिपेयर गर्नु चाहिँ वेस्ट अफ मनी पनि हो। हेलो एभ्रिवान, अहिले चाहिँ मैले चाहिँ के गर्दैछु भने ड्रिलले चाहिँ यो सबै प्वालहरू जुन यो पिन जाने प्वालहरू छन् यसलाई रिड्रिल गर्दैछु। किन ड्रिल गर्नु पर्यो भन्दा हिजो लगाएको ग्लुले चाहिँ के भएको छ भने यो सबै प्वालहरू टालिएको छ। त यसलाई अब के गर्नुपर्छ भनेपछि यसलाई यो पिन जानको लागि त अब जान मिलेन यसमा, त्यस कारणले यसलाई चाहिँ प्वाल फेरि रिड्रिल गर्नुपर्ने भयो। त्यस कारणले मैले क्यालिबरमा नापेर यसको कतिको यो मोटाइ छ त्यो अनुसार नापेर क्यालिबरमा अनि मैले चाहिँ यो ड्रिल बिट अनुसारको यसको मोटाइ छ ठ्याक्क मिल्ने भएको भएर अब यस ड्रिलले चाहिँ म यसमा ड्रिल गरेर ठ्याक्क प्वाल बनाइदिन्छु ताकि यो चाहिँ सजिलो।
हामीले चाहिँ गिटारको सबै कुराहरू भ्यायौँ। अनि स्पेसली यो हिजो मैले भन्दै थिएँ यो पिनहरू जाने ठाउँमा ग्लु लागेको छ, अनि त्यो ग्लुलाई चाहिँ ठिक्क नापेर ड्रिल गरेको थियो, हिजो बेलुकाको कुरा हो त्यो। अनि सबै कुरा भ्याएर अब नेक्स्ट भनेको यसको सबै साफसफाइ गर्नुपर्ने हो। के कसो छ यसमा साफसफाइ गरेर। अनि यहाँनिर चाहिँ मेरो प्लान चाहिँ के छ भने यो छेउमा चाहिँ प्लास्टिक कोट लगाउँछु म, अलिकति रफ देखेको छ। अनि प्लास्टिक कोट लगाएपछि चाहिँ केही हदसम्म राम्रो देखिन्छ होइन, कभर अप हुन्छ कतिपय थोकहरू, त्यो स्क्रैचहरूलाई कभर अप गर्छ त्यसले, अनि वाटरप्रुफ कोटिङको काम गर्छ। अनि लगतै फ्रेटहरू पनि पुरै सफा गर्नु छ। यो धेरै समय भयो नबजाएको, यत्तिकै राखेको भएर एकदमै मैलो जमेको छ फ्रेटमा। फ्रेट हेर्न सक्नुहुन्छ, धेरै समय भयो यो नबजाएको भएर फ्रेटहरू एकदमै मैलो देखिन्छ होइन। यसलाई पनि राम्रोसित सफा गर्न बाँकी नै छ। सबै सफा गरेर अनि अरू कामतिर म लाग्नेछु। बडीहरू पनि सफा गर्नु छ, यसमा पनि मैलो लागेको छ। अलिकति यहाँ कुनामा चाहिँ मैले ग्लु लगाउनु पर्ने भयो, किनभने यो भित्रदेखि यो जुन काठ छ त्यो काठको चोइटै छैन। चोइटा नभएको कारणले गर्दाखेरि म के गर्दैछु भने ग्लुले यसलाई भर्दैछु, ताकि तल र माथि चाहिँ यो राम्रोसित जोइन हुन सकेको होस्। अहिले चाहिँ मैले सबै सफा गरेर भ्याएँ, सर्फेस एकदम स्मुथ भएको छ अनि मैलोहरू सबै निस्केर गएको छ। अब फ्रेट हेरौँ, अघि नभन्दा अहिले फ्रेट एकदम फ्रेस देखिएको छ होइन, एकदम सफा छ, क्लिन छ, जति पनि मैलो छ सबै कुरा निकालियो। अब यसमा चाहिँ सबै यो नटहरू जे छ यो लुज भएको छ, यो हेर्न सक्नुहुन्छ है। यो लुज भएकोलाई सबैलाई कस्नुपर्ने छ अनि कता कता लुज भएको छ अनि सके कता एकदमै टाइट भएको छ नि त्यसको भित्र ओइलिङ गर्नुपर्ने हुन्छ हैन। अनि स्क्रुहरू कता कता के छ, त्यसपछि यो नेकहरू ब्यान्ड भएको छ भने नेक एडजस्ट गर्नु पर्यो। अनि त्यहाँबाट स्ट्रिङ हाल्नलाई अहिले मसँग भएको स्ट्रिङ यही छ, मैले अस्ति नै मगाएर राखेको थिएँ कस्टम लाइट स्ट्रिङ। अनि यो लगभग लगभग राम्रै। अहिले चाहिँ म यो गिटारको लागि पिक गार्ड डिजाइन गर्दैछु। अनि यहाँ चाहिँ पेन्सिलले मैले डिजाइन रेडी गरिसकेको छु र यही अनुसारको यसको पिक गार्ड गिटारको लागि पिक गार्ड डिजाइन गरेर भ्याएको छु।
अहिले मैले गिटार
अब यसलाई चाहिँ अट्याच गर्न बाँकी छ, यसमा टाँस्नलाई बाँकी छ। अब टाँस्ने प्रोसेस पनि सुरु गरौँ।
अहिले चाहिँ हाम्रो म्याडमले चाहिँ साफसफाइ गर्दै हुनुहुन्छ। अनि यो साफसफाइको काम चाहिँ मैले उहाँलाई दिएको छु ताकि उहाँले चाहिँ मलाई हेल्प गरिदिउन्। थकाइ लागेको छ। स्पेसल केमिकलले बडीलाई सफा गर्दैछौँ ताकि केही पनि प्रब्लम नहोस् भनेर। एकदमै राम्रो देखिरहेको छ। अनि मैले चाहिँ ब्रिज हाइट जति हुनुपर्ने थियो त्यो एडजस्ट गरिसकेको छु स्ट्रिङ हालेर। अब नेक्स्ट प्रब्लम चाहिँ के देखेँ भने मैले यहाँनिर चाहिँ प्रब्लम आइरहेको छ। के भएको छ भने यसको हाइट धेरै माथि उठेको छ, अनि त्यस कारणले अब यो यहाँ पनि लेभलिङ गर्नुपर्ने छ। यो सबै ग्यापहरूलाई अलिकति गहिरो बनाउनु पर्नेछ, किनभने यहाँनिर जी कर्ड सी कर्डहरू बजाउँदा धेरै तार उठेको छ। यति साह्रो उठ्ने चाहिँ राम्रो होइन। त्यस कारण म मेजरमेन्ट गरेर एकुरेसी यो एकोस्टिक गिटारमा एक्ज्याक्टली हुनुपर्ने अनुसारले यसलाई म मिलाएर
अब राख्नेछु। नेक्स्ट स्टेप चाहिँ म त्यतातिर जान्छु। ओके, आज चाहिँ हाम्रो गिटार चेक मैले नगरिकन हाम्रो म्याडमले गर्नुहुनेछ। कस्तो छ गिटार? ठिक छ, बने जस्तो लाग्यो? अनि के कोट बजाउनु भयो नि?
ए।
ए हो, ए गिटार फाइनली रेडी भइसक्यो। पिक गार्ड यहाँ हेर्न सकिन्छ, दामी देखिएको छ है पिक गार्ड। एक्सप्रेसन हेर, दामी देखेको रे।
रेडी भइसकेको गिटार यस्तो छ। सबै स्क्रैचहरू जति थियो सबै रिमुभ भयो, त्यसमा कलरहरू गरेर गरियो, नयाँ पिक गार्ड डिजाइन गरियो, ब्रिज हाइटहरू मिलाइयो हैन, अनि फ्रेटहरू सबै सफा गरियो। अहिले चाहिँ फ्रेट कस्तो गाढा देखेको छ हैन, कालो रङमा। यो सबै सफा गरिसकेपछि फ्रेट ओइलिङ गरियो, ओइलिङहरू सबै स्क्रुहरू टाइटहरू हार्डवेयरहरू के के छ चेक गरियो। अनि यसको हाइट पनि, नटको हाइट पनि एडजस्ट गरिएको छ। र यहाँ पछाडिको बडी पनि लगभग सफा गरेपछि अलि राम्रो देखिरहेछ पहिलाभन्दा। नेक पछाडिको हार्डवेयर पनि सफा गरेको भएर टिलिक्क टल्किरहेछ।